साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी सरकारको 100 दिन कस्तो रह्यो भन्ने बारेमा बहस गर्दैछौँ। यो बहसमा हामीसँग 60 जना सहभागीहरूको माझमा हुनुहुन्छ ऊर्जा मन्त्री एवं नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्मा प्रभाकर। त्यसैगरी हामीसँग हुनुहुन्छ एमालेका नेता एवं सांसद अग्नि खरेल।
काठमाडौँ चाहिँ लोडसेडिङ मुक्त जिल्ला घोषणा भयो रे भन्ने हल्ला चाहिँ हामीले सुनिरहेको छौँ। साँच्चीकै तपाईँले लोडसेडिङ मुक्त जिल्ला घोषणा गर्नुभएको हो? तपाईँ सरकारमा बस्न त 6 महिना बाँकी छ, कि 6 महिनाको लागि चाहिँ काठमाडौँ लोडसेडिङ मुक्त जिल्ला, त्यसपछि चाहिँ लोडसेडिङ युक्त जिल्ला हुने पो हो कि?
जनार्दनजी,
यो परीक्षण अहिले मैले गरिराखेको छु। त्यसको लागि वैकल्पिक उपायहरूको तयारीको क्रममा म छु र ती वैकल्पिक उपायहरूसहित लोड सेडिङ मुक्त गराउने, काठमाडौँलाई मात्र होइन नेपालभरिलाई कसरी गराउने भन्ने बारेमा गृह कार्यमा त्यसको तयारीमा भएको कारणले त्यसको मुख्य अहिले काठमाडौँबाट त्यसको परीक्षण भइराखेको छ र त्यो परीक्षण सफलतापूर्वक अगाडि बढिराखेको छ।
अहिले जुन सरकारले नेतृत्व गरिरहेको छ, क्रान्तिकारी सरकार भनेर पनि उहाँहरूले भन्ने गर्नुभएको हामीले सुन्छौँ, तर तपाईँहरूले चाहिँ अहिलेसम्म पनि सम्पत्ति विवरण किन सार्वजनिक नगर्नु भएको?
सम्पत्ति विवरण सबै मन्त्रीहरूले बुझाइसकेको कुरा छ। सरकारले त्यो निर्णय गरेर सार्वजनिक गर्नुपर्छ। सरकार 2-3 फेजमा गठन मतलब निर्माण भएकोले विस्तार हुँदै गरेको कारणले त्यो केही ढिला भएको कुरा साँचो हो। सम्पत्ति विवरण हामीले सरकारलाई बुझाएका छौँ।
योभन्दा अगाडि पनि तपाईँको पार्टी सरकारमा थियो, त्यतिखेर चाहिँ हामीलाई काम गर्न दिएन, काम गर्न दिएन भनेर सरकार ढालिदिनु भयो। त्यो बेला रोकिएको कामहरू के के थियो? यो 100 दिनमा तीमध्ये कुन कुन काम पुरा भयो अथवा सुरु गर्नुभयो? एउटा यो संविधान संशोधनमा सबभन्दा ठुलो आवाज चाहिँ एमाले उठाउँछ, कार्यकारी पदमा अङ्गीकृत नागरिकहरू जान पाउँदैन भन्ने कुरो रोक्नुपर्छ भन्ने कुरो तपाईँहरूको आवाज छ। ल, त्यो एक हदसम्म ठिक होला, तर वंशज नागरिकले चाहिँ घातमाथि घात देशलाई गर्न पाउने, अङ्गीकृतले चाहिँ राम्रो काम गर्छु भनेर कार्यकारी पद नपाउने त्यो कहीँ सम्भव हुन्छ?
हस्,
संविधान संशोधनको बारेमा छलफल चर्चा भइरहेको छ। त्यो मुद्दा लगायतका मुद्दाहरूमा अहिले वार्ता छलफलमा जे सहजता आइरहेको छ त्यो सहजताका साथ संविधान कार्यान्वयन गर्ने, स्थानीय निर्वाचन गराउने कुरा मुख्य भएको हुनाले स्थानीय निर्वाचनको वातावरण बनाउने काममा सरकार लागिरहेको छ।
अग्निजीलाई कस्तो लागिरहेछ त सरकारको काम?
तर 100 दिनमा के चाहिँ गरौँ भनेर टिप्पणी गरौँ र
केही गर्यो जस्तो लागेन सरकारले?
अलिअलि सकेसम्म बिगारो, सपार्ने काम केही पनि गरेन।
के चाहिँ बिगार्यो त?
मैले भने नराम्ररी चाहिँ वैदेशिक सम्बन्ध बिगार्यो। यो बनाउनलाई मलाई लाग्छ यसमा धेरै घाउ खत लागेको छ, हेर्दै जानु होला, यो धेरै महँगो पर्छ जस्तो लाग्छ देशको निम्ति। जहाँसम्म यहाँको एउटा प्रश्न थियो,
हजुर, अघि उहाँले प्रश्न उठाउनु भएको
वंशजका नागरिकहरूले पनि त बेठिक गइरहेका छन्, अङ्गीकृतलाई तपाईँ माथि जान नदिने, वंशज चाहिँ कुन चाहिँ गति लाग्छन् र भन्ने। मेरो विचारमा करप्सनलाई करप्सनसँगै जोडेर लानुपर्छ। अङ्गीकृत नागरिकलाई राज्यका कुन तहसम्म लाने कुरा एउटा नेसनल पोलिसी नै हामीले बनाउन सकेनौँ भनेदेखि र त्यसमा हामी अनावश्यक गन्जागोलमा फस्यौँ भने हामी फस्छौँ। पारिपट्टिका मान्छेलाई लिएर आएर यो ठाउँमा उच्च पदमा लानुपर्छ भन्ने कुरा त्यो ठाउँको मान्छेले मान्छ जस्तो मलाई लाग्दैन। केही यिनै गुनेका मान्छेहरूको भनाइको आधारमा यो संशोधन हुन सक्दैन।
द्वन्द्वकालमा बेपत्ता भएको बेपत्ता परिवारको श्रीमती हुँ म। विद्रोही पक्षबाट उहाँलाई श्रीमानलाई बेपत्ता पारेको आजसम्म 2058 सालमा अझसम्म नि अज्ञातै हुनुहुन्छ, उहाँसम्म जानकारी आएको छैन। बेपत्ता आयोग बनेको अवस्थामा मैले उजुरी दिएको छ। मेरो सत्य तथा मेलमिलाप आयोग, बेपत्ता आयोगले कहिलेसम्म चाहिँ मेरो चाहिँ सत्य तथ्य बाहिर निकालिदिने हो, त्यो पनि मलाई जानकारी भइदिए हुन्थ्यो, हैन।
शान्ति प्रक्रियामा लाई टुङ्ग्याउने विषय भनेको मुख्य विषय यही बेपत्ता आयोग र छानबिन के अरे यो सत्यनिरूपण आयोगकै विषय मुख्य विषय हो। त्यसको बारेमा नियम ऐनहरूको संशोधन पनि त्यसलाई गर्ने र त्यहाँ टुङ्ग्याउने गरी सबैलाई न्याय हुने गरी, त्यसको न्याय पाउने गरी, परिपूर्ण क्षतिपूर्ति पाउने गरी, न्याय पाउने गरी र त्यसलाई सार्वजनिक गर्ने गरी काम अगाडि बढाएको हुनाले अहिले मैले समय त तोकेर भन्न सक्दिनँ। सायद यो स्थानीय निर्वाचन हुनुभन्दा पूर्व यो वर्षभित्रै त्यसले आफ्नो कामलाई अगाडि बढाइसक्छ।
त्यो भनेको चाहिँ कहिले?
5-7 महिनाभित्र अरू यो कामलाई टुङ्ग्याइसक्छ भन्ने मैले अनुमान छ। अब त्यति बेलाको द्वन्द्वमा भयो त्यो दुःखद कुरा हो, फेरि पनि तपाईँले न्याय पाउने, तपाईँले सत्य जानकारी पाउने कुरा हुनेछ।
आजको कार्यक्रममा सहभागी हुनुभएकोमा ऊर्जा मन्त्री एवं नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्मा प्रभाकर, त्यसैगरी नेकपा एमालेका नेता एवं सांसद अग्नि खरेलसहित तपाईँ सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।